ओल्ड is gold भनिन्छ नि, माया पुरानो हुँदैन, पुरानो हुँदैन माया भनेर गीतले पनि भन्छ नि। त्यसैले गर्दै गर्दा नवीनता भनेको के हो भन्दा विचारमा हुनु पर्यो, संस्कारमा हुनु पर्यो, प्रवृत्तिमा हुनु पर्यो। 16 गतेसम्मका लागि हाम्रा उम्मेदवार र 16 गते चुनाव भएपछि 17 गते बिहानदेखि मतगणना भएर राति परिणाम आउँदै गर्दा किर्तिपुर नगरको नगर प्रमुख बन्न लाग्नुभएका आदरणीय मित्र कृष्णमान डङ्गोलज्यू, त्यस्तै राजेन्द्रजी, त्यस्तै इच्छाजी, वडाध्यक्षका उम्मेदवारज्यूहरू सबैलाई म हार्दिक सम्मान अभिवादन गर्न चाहन्छु। पत्रकार मित्रहरूलाई सम्झन चाहन्छु, स्वदेश विदेशबाट लाइभमा नेपाली काङ्ग्रेस किर्तिपुरको यो सभालाई सुनिरहनुभएका सबै आदरणीय आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई पनि अभिवादन गर्न चाहन्छु। आदरणीय साथीहरू, यो निर्वाचन सामान्यतया उत्साहको बिचमा नै बढी हुन्छ, उल्लासको बिचमा हुन्छ, तर हामी शोकको बिचमा पनि आज चुनावमा छौँ। म दिवंगत हाम्रो आदरणीय मित्र राजकुमार नकर्मीलाई स्मरण गर्न चाहन्छु। राजकुमारजीले किर्तिपुरलाई एउटा नयाँ किर्तिपुर बनाउने एउटा नवीन अभियानमा लिएर जाँदै हुनुहुन्थ्यो। उहाँको आत्माको शान्तिको म कामना पनि गर्न चाहन्छु। त्यस्तै वडाध्यक्षहरू हिरालाल महर्जन र श्याम अधिकारीको निधनले पनि दुईटा वडामा निर्वाचन हुँदैछ। कसको जिन्दगी कुन बेला कहाँ निभ्छ हामीले सङ्कल्प गर्नु छ। जबसम्म हाम्रो जीवन रहन्छ तबसम्म हामी संयमित रहन्छौँ, परिपक्व रहन्छौँ, इमान्दार रहन्छौँ र समाजका लागि केही गर्ने सङ्कल्प गर्छौँ। तर चुनावमा शोक हुँदै गर्दाखेरि पनि चुनावको मैदानमा होमिँदै गएपछि, प्रतिस्पर्धा बढ्दै गएपछि उत्साह पनि हुँदै जान्छ, उल्लास पनि हुँदै जान्छ, प्रश्नहरू पनि हुँदै जान्छ, गुनासोहरू पनि आउँदै जान्छ। यो सबैको बिचमा एउटा नयाँ आशाको, नयाँ विश्वासको खोजी गर्नुपर्ने हुन्छ। यो बेलामा हामी नेपाली काङ्ग्रेस पार्टीको यो सभा हुँदै गर्दा अरूतिरको सभाको समाचारहरू पनि सुन्दैछौँ। उपस्थितिको हिसाबले पनि सङ्केत आइसकेको छ, उता पनि उपस्थिति, उता पनि उपस्थिति, तर पहिलो नम्बरको उपस्थिति किर्तिपुरको सभामा रूप चिन्हको झन्डा मुनि उपस्थितिले पनि सङ्केत गर्दैछ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी राष्ट्रकै पनि सबैभन्दा ठुलो दलको रूपमा, परिपक्व दलको रूपमा, जेठो दलको रूपमा, त्यसै पनि जिम्मेवार दलको रूपमा छँदैछ। किर्तिपुरमा झनै निर्वाचन पछाडि सबैलाई समेटेर कसरी लिएर जाने भन्ने सन्दर्भमा हामीले बढी जिम्मेवार भएर जानु छ। अहिले राजकुमारजीको विदाई पछाडि हामीले कृष्णमान डङ्गोलको नेतृत्वमा जाँदै गर्दा वडा नम्बर 1 मा इच्छा महर्जन र वडा नम्बर 4 मा राजेन्द्र बानियासहित यो टिमलाई लिएर जाँदै गर्दा राजकुमारजीले छोडेका कैयौँ अधुरा कामहरू पुरा गर्नु छ, ती कामहरूलाई व्यवस्थित गर्नु छ। चाहे अस्पतालमा 50% सम्मको निःशुल्क हरेक नागरिकको नाममा भएको होस्, चाहे एम्बुलेन्सको सुविधाको सन्दर्भमा, सब वाहनको सन्दर्भमा, एक घर एक स्नातकको नीतिको सन्दर्भमा भएको होस्, भएका कामहरूलाई गति दिनु छ र नयाँ कामहरूलाई गरेर जाने सङ्कल्प गर्नु छ। त्यसैले आज किर्तिपुरले एउटा नयाँ कीर्तिमान राख्ने सम्भावनाको ढोकामा हामी उभिएका छौँ। कृष्णमान महर्जनलाई जुन बेला हामीले विद्यार्थी राजनीतिको बेलामा चिन्यौँ, एउटा गायकको रूपमा चिन्यौँ, कलाकारको रूपमा पनि चिन्यौँ, ललित कला क्याम्पसमा कसैको गढ ढाल्दै गरेको, अघिल्लो पङ्क्तिमा उभिएर ढाल्दै गरेको सोभी सभापतिको रूपमा चिन्यौँ, एउटा व्यवसायीको रूपमा पनि आफ्नो खुट्टामा उभिएर दुई पैसा आर्जन गरेर स्वाभिमानले सम्मानले बाँचेको कृष्णमानको रूपमा चिन्यौँ, आमा र बाबाको सेवामा समर्पित भएर उभिएको कृष्णमानको रूपमा चिन्यौँ, एउटा जिम्मेवार पतिको रूपमा, एउटा जिम्मेवार पिताजीको रूपमा, हामी सबै मित्रहरूको असल सरल र एउटा इमान्दार व्यक्तिको रूपमा चिन्यौँ। किर्तिपुरले यो दल त्यो दलको जसले जुन जुनको घरमा, जसको घरमा जुन जुन झन्डा फहराइराखे पनि आज हामी काङ्ग्रेस पार्टीको दुईटै महामन्त्री, हाम्रो एउटा योद्धा सँगैको साथी कृष्णमानको सन्दर्भमा यो भन्न आएका छौँ। चुनाव चिन्ह जे छ, राख्नुभएको झन्डा जे छ, घरमा फहराउँदै गर्नुहोला। 16 गते कृष्णमान डङ्गोलले विजयी हुने गरी रूप चुनाव चिन्हमा मत दिनुहोला। तपाईँले दिएको मतले किर्तिपुरले अँध्यारो अनुहार लगाउनु पर्ने छैन। तपाईँले दिएको मतले किर्तिपुरको मैदानमा कसैले पनि हामीले गलत गर्यौँ भनेर भन्नुपर्ने अवस्था आउने छैन। आदरणीय साथीहरू, निर्वाचनमा जाँदै गर्दा हामी हाम्रो यसरी नै कुरा राख्छौँ। हामी निर्वाचनमा जाँदै गर्दा अरूको आलोचना गर्ने कुरोलाई साह्रै सानो अंशमा राख्छौँ, अरूको कमजोरी पनि केलाउँछौँ, तर हामी आवेगको होइन, हामी गालीमा होइन, हामी गुनासोमा होइन, हामी निराशामा होइन, हामी आशामा, विश्वासमा, प्रेममा, हाम्रो तर्कहरूमा, हाम्रा तथ्यहरूमा, हामी सत्यहरूको सन्दर्भमा निर्वाचनमा जाने गर्दछौँ। त्यसैले यो बेलामा हामी जान्दछौँ, कतिपयले निर्वाचनको मैदानमा एउटाले अर्कोलाई होच्याउने मात्रै भइरहेको, कुनै मञ्चबाट होच्याउने मात्रै भइरहेको हुन्छ। कसैले कङ्ग्रेसलाई होच्याउँदै गर्नुहोला यताबाट, कसैले उताबाट होच्याउँदै गर्नुहोला, कसैले यताबाट ढुङ्गा हान्नुहोला, कसैले उताबाट ढुङ्गा हान्नुहोला। काङ्ग्रेस सबै खालको प्रहारको बिचमा सबैतिरबाट आएको ढुङ्गालाई गाँसी राखेर किर्तिपुरमा एउटा समुन्नत महल बनाउन चाहन्छ, समुन्नत किर्तिपुरको लागि समर्पित हुन चाहन्छ। नेपाली कङ्ग्रेस पार्टीको त्यो अठोट र आग्रहलाई हामी यहाँ प्रस्तुत गर्न चाहन्छौँ। निर्वाचनको मैदानमा अलिअलि उत्तेजना होला, तर उत्तेजना, आवेग र गालीको मैदान निर्वाचन बन्नुहुन्न। हामी जान्दछौँ।
चर्को आवाज त बम विस्फोटनको हुन्छ, विचारको प्रस्फुटन मधुर हुन्छ। नेपाली काङ्ग्रेस पार्टी त्यही मधुर विचारको, त्यही समन्वयको प्रतिनिधित्व गर्दछ। यो बेलामा हामी दलहरूलाई होइन, यो बेलामा हामी उम्मेदवारहरूलाई होइन, प्रश्न गर्ने हक सबभन्दा बढी मतदातालाई छ। मतदातालाई दलहरूतिर उभिएर प्रश्न गर्ने हक छ, मतदातालाई उम्मेदवारको सन्दर्भमा प्रश्न गर्ने हक छ। त्यो प्रश्न गर्दै गर्दा हामी दलहरूले तिमी ठिक छौ त कसरी ठिक छौ भनेर जनताले सोध्दै गर्दा उनीहरू बेठिक छन् त्यसैले हामी ठिक छौँ भन्ने खालको जवाब फस्किएर पुग्दैन। हामी ठिक छौँ त हाम्रै कारणले ठिक छौँ भन्ने कुरालाई हामीले केन्द्रमा राखेर सबै दलले चुनावलाई एउटा लोकतान्त्रिक संस्कृतिको एउटा पद्धतिको, एउटा प्रेमको, एउटा उत्साहको, समाजमा नयाँ विश्वास भर्ने एउटा अनुष्ठानको रूपमा प्रयोग गर्नलाई जरुरी छ। चुनावलाई त्यसैले हामी सत्यको परीक्षण गर्ने, चुनावलाई त्यसैले हामी तथ्यको अन्वेषण गर्ने थलोको रूपमा पनि लिने गर्दछौँ, बुझ्ने गर्दछौँ। तर कतिपयले अहिले निर्वाचनको मैदानमा हामीले भन्ने गरेको सुनेका छौँ। खास गरी 79को निर्वाचनमा आइसकेपछि त्यहाँदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरि कतिपयले भन्दै गरेको सुनेका छौँ, हाम्रो मुद्दा के हो, तपाईँको मुद्दा के हो, तिम्रो मुद्दा के हो भन्दै गर्दा पुरानाको दिन गए, मुद्दा के हो भन्दा पुरानाको दिन गए। जम्मा जम्मी यो खालको अभिव्यक्ति राखेर पुरानाको दिन गए भन्दै गर्दाखेरि दलहरूकै दिन गए भन्ने खालको मनोविज्ञान पनि राखेको हामीले सुनेका छौँ। अनि भन्दै गर्दा भन्छन् दलहरूले वर्षौँ वर्षसम्म शासन गरे, अब मानिसहरू स्वतन्त्र हुनुपर्छ। निश्चय नै राजनीतिक दलहरूप्रति कतिपय असन्तुष्टिहरू रहे, राजनीतिक दलहरूले शासन गर्दै गर्दा भएका कति कमी कमजोरीहरू पनि रहे, तर फेरि पनि एउटा दलको विकल्प अर्को दल बन्छ, लोकतन्त्रको विकल्प फेरि पनि लोकतन्त्र बन्छ, स्वतन्त्र भन्ने खालको बनिदिउँ न त भन्ने मनोविज्ञान पनि मानिसहरूमा आए। त्यो मनोविज्ञानलाई क्यास गर्नका लागि, त्यसलाई भजाउनका लागि एउटा दलले आफ्नो नामै स्वतन्त्र राखिदियो। यदि मान्छे स्वतन्त्र हुन्छ त ऊ दलको हुँदैन, कोही दल बनाउँछ त त्यो दल स्वतन्त्र भनिन्छ त त्यो स्वतन्त्र हुँदैन। दल हो भने स्वतन्त्र हुँदैन, स्वतन्त्र हो भने त्यो दलको हुँदैन। तर ठगी कहाँसम्म भयो भन्दै गर्दा दलको नाम पनि स्वतन्त्र राखिराखेर नागरिकको भावनालाई, मानिसको असन्तुष्टिलाई भजाउने क्यास गर्ने प्रयास गरियो। आदरणीय साथीहरू, नेपाली काङ्ग्रेस पार्टी आज किर्तिपुरको यो जमिनमा उभिएर बडा सम्मान, शान र खुला हृदयका साथ भन्न सक्दछ, स्वतन्त्र यो देशको हरेक नागरिकलाई बनाएको त काङ्ग्रेस पार्टीले हो। आज कुनै दलमा हुनु या नहुनु स्वतन्त्र हुनु होइन। स्वतन्त्रता यो देशको नागरिकलाई राणाबाट मुक्ति गराएर राणाहरूको कैदमा रहेको देशलाई जुन बेला बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, विरोध गर्न पाइँदैन थियो, सारा नागरिकलाई काँधमा बन्दुक भिरी राखेर राणाको किल्लातिर ताकेर राणा शासनलाई ध्वस्त गरेर हरेक नागरिकलाई स्वतन्त्र बनाउने कर्तव्य त नेपाली काङ्ग्रेस पार्टीले पुरा गरेको हो। आज लेख्न पाइन्छ, आज बोल्न पाइन्छ, आज विरोध गर्न पाइन्छ, आज दल खोल्न स्वतन्त्रता छ, आज सम्पत्तिको हकको स्वतन्त्रता छ, त्यो सम्पत्ति बेच्ने स्वतन्त्रता छ, आज तपाईँ पढ्ने कुरामा स्वतन्त्रता छ, आज तपाईँले यो धर्म मान्ने या अर्को धर्म मान्ने भन्ने कुरामा स्वतन्त्रता छ। आज नेपालको प्रत्येक नागरिक आफै स्वतन्त्र छन् र यो स्वतन्त्र बनाउने कर्म सबभन्दा पहिले नेपाली काङ्ग्रेस पार्टीले गरेको छ र स्वतन्त्र ढङ्गले कुन दललाई रोज्न पाउने भन्ने पनि नेपाली नागरिकलाई स्वतन्त्रता छ। तिमी कुनै दललाई नरोज भन्ने खालको अभिव्यक्ति मानिसको स्वतन्त्र विवेकमाथिको हुकुम हो। तिमी कुनै दलमा नलाग भन्ने खालको आदेश नागरिकहरूले मान्नुपर्छ भन्ने जरुरी छैन। कोही व्यक्ति स्वतन्त्र पनि हुन सक्छ, कोही व्यक्ति कुनै दलमा पनि हुन सक्दछ। त्यसैले पुरानोको दिन गए भनिराखेर दलहरूको पद्धतिको विरुद्धमा जाने खालको मनोविज्ञानसँग हामी सहमत छैनौँ। आदरणीय साथीहरू, पुरानोको दिन गए भनिरहँदै गर्दा बिर्सिएका छन् मित्रहरूले, यो धरती आफैमा पुरानो हो, यो पृथ्वी आफैमा पुरानो हो। हामीले बोकेका मानेका सबै धर्मका धर्म ग्रन्थहरू पुरानो हो। यो देश स्वयं आफैमा पुरानो हो। यो किर्तिपुरको डाँडो आफैमा, यो किर्तिपुरको माटो आफैमा एउटा ऐतिहासिक पृष्ठभूमि भएको पुरानो माटो हो। त्यसैले कुनै पनि भूगोल, कुनै पनि दल, कुनै पनि व्यक्ति, कुनै पनि विचार जन्ममितिको पुरानो भएको कारणले गर्दै गर्दा पुरानो हुँदैन। ओल्ड is gold भनिन्छ नि, माया पुरानो हुँदैन, पुरानो हुँदैन माया भनेर गीतले पनि भन्छ नि। त्यसैले गर्दै गर्दा नवीनता भनेको के हो भन्दा विचारमा हुनु पर्यो, संस्कारमा हुनु पर्यो, प्रवृत्तिमा हुनु पर्यो। त्यसैले पुरानो भन्दैमा खराब हुँदैन, नयाँ भन्दैमा असल त्यही हो भन्ने हुँदैन। त्यसैले हामीले सोच्छौँ राजनीतिक दर्शन नयाँ हो, होइन, यही दर्शन बोक्ने। आर्थिक दर्शन नयाँ हो, होइन, यही बोक्ने। सामाजिक दृष्टिकोण नयाँ हो, होइन, यही बोक्ने। तर जन्ममिति निर्वाचन आयोगमा दर्ता गरेको कारणले मात्रै नयाँ भन्ने खालको मनोविज्ञान पनि तपाईँ हामीले देखेका छौँ। आज दलहरू सबैभित्र नवीनता हुँदैछ, दलहरू सबैभित्र परिवर्तन जरुरी छ। युवाहरूमा देखिएको भावना बमोजिम हामी सबै दलहरू काङ्ग्रेस काङ्ग्रेसभित्रै परिवर्तित हुँदै जाने, अर्को दल अर्को दलभित्र परिवर्तित हुँदै जाने, पुरानो पातहरू झर्दै जाने, नयाँ पालुवाहरू पलाउँदै जाने, पुरानो नेतृत्व क्रमशः विदाई हुँदै जाने, नयाँ नेतृत्व क्रमशः उदाउँदै जाने, हरेकले नवीनता खोजेको छ। त्यो नवीनता यो ढङ्गले सम्पन्न गर्ने हो, सम्पादन गर्ने हो। यो विषयमा नेपाली काङ्ग्रेस पार्टी प्रश्न छ। त्यसैले यो बेलामा निर्वाचनमा जाँदै गर्दाखेरि हामी स्पष्टताका साथ भन्छौँ, काङ्ग्रेसलाई रोज्दै गर्दा केवल कृष्णमान डङ्गोललाई मेयर बनाउने, राजेन्द्रजी या इच्छाजीलाई वडाध्यक्ष बनाउने भन्ने विषयसँग मात्रै सम्बन्धित छैन। देशभरि मत दिँदै गरेका मतदाताले सोच्दै गर्दाखेरि सोच्नु छ, यो संविधानलाई सबैभन्दा नेतृत्व गरेर निर्माण गर्न को उभिएको थियो, यो संविधानको राम्रो कुरा र नराम्रो कुरो दुईटैको अपनत्व लिन को तयार छ, यो संविधानलाई रूपान्तरण गरेर आवश्यक परिमार्जन गरेर सबैको अपनत्व विस्तार गराउन सक्ने क्षमता कसले राख्दछ? नेपाली काङ्ग्रेस त्यसको लागि मत माग्न चाहन्छ। नेपाली काङ्ग्रेस संविधान बलियो बनाउन मात्रै होइन, अहिलेको विद्यमान सरकारलाई पनि बलियो बनाउन चाहन्छ। नेपाली काङ्ग्रेसले जित्दै गर्दा सरकार बलियो बन्ने कसरी यो लाग्न सक्छ? सरकारको नेतृत्व त एमालेको अध्यक्षले गर्नुभएको छ, तर काङ्ग्रेसले जित्दै गर्दा चाहिँ सरकार बलियो हुन्छ कसरी यो लाग्न सक्दछ? त्यसको दुईटा कारण छ, दुईटा अवस्था छ। नेपाली काङ्ग्रेस पार्टीले बहुसंख्यक स्थानमा जित्दै गर्दा स्वाभाविक छ कि नेपाली काङ्ग्रेस पार्टी ठुलो दल भएर पनि सरकारमा दोस्रो स्थानमा सामेल हुँदै गर्दा सरकारमा रहेका हाम्रा मन्त्रीजीहरूको मनोबल, हाम्रो टिमको मनोबल बलियो भएर आउँछ, सरकार बलियो भएर जान्छ। दोस्रो, नेपाली काङ्ग्रेस पार्टीले बहुसंख्यक स्थानमा चुनाव जित्दै गर्दा बालुवाटारमा छलफल हुन्छ, प्रधानमन्त्रीजीले छलफल गर्नुहुन्छ। नेपाली काङ्ग्रेस पार्टी 79मा पनि पहिलो थियो, नेपाली काङ्ग्रेस पार्टी फेरि अहिले आएर उपनिर्वाचनमा पनि बलियो भयो। त्यसैले सरकारले काम गर्ने शैली अझै बदल्नुपर्छ, प्रधानमन्त्रीलाई पनि सकारात्मक दबाब पुग्छ, त्यसले सरकारलाई बलियो बनाउनका लागि योगदान गर्दछ। आदरणीय साथीहरू, संविधान बलियो बनाउन, सरकार बलियो बनाउन यो विषय मात्रै छैन।